टिओबी समूहका तेन्जेनबाट भेटियो नक्कली पेस्तोल, भिडियो जेन्जी आन्दोलनको नरहेको पुष्टि। टिओबीका सदस्यले काठमाडौँको बिजुली बजार स्थित पुलमा पेस्तोल बोकेको भाइरल भिडियो जेन्जी आन्दोलनको समयमा नरहेको पुष्टि भएको छ। उनीबाट नक्कली पेस्तोल बरामद भएको छ। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा घुसपैठ भएको र टिओबी लेखिएको ज्याकेट लगाएका व्यक्ति पेस्तोल बोकेर पुगेको भन्दै सामाजिक सञ्जालमा भाइरल भएको थियो। यसबारे अनुसन्धान गरिरहेका प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब एक वर्ष पुरानो रहेको बताएको छ। पेस्तोल बोक्ने काठमाडौँका 30 वर्षीय तेन्जेन दावामाथि अनुसन्धान गर्ने क्रममा उक्त कुरा खुलेको एक अनुसन्धान अधिकृतले बताएका छन्। भाइरल भिडियो जेन्जी आन्दोलनको नभएको पुष्टि भयो। उनले भिडियो खिचेको मिति र टिकटकमा पोस्ट भएको मिति दाँच्दा भिडियो पुरानै रहेको पाइयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकारीले भनेका छन्। बिजुली बजारमा पुलमा टिओबी लेखिएको कालो ड्रेस लगाएका तेन्जेन चुरोट तान्दै कम्मरको पछाडिको भागमा पेस्तोल भिरेको देखिन्छ। उनलाई मोटरसाइकलमै बसेका अर्का व्यक्तिले उक्त पेस्तोल दिन्छन्। यो भिडियो सार्वजनिक भएपछि समाजमा आतंक सिर्जना भएको थियो। भिडियो पुरानो रहेको देखिए पनि उक्त हतियारबारे प्रहरीले अनुसन्धान गरेको थियो। तेन्जेनले उक्त हतियार नक्कली रहेको दावी गरेका थिए। उनीबाट एक थान नक्कली पेस्तोल बरामद भएको छ। बरामद नक्कली पेस्तोल नै उक्त भिडियोमा देखिएको तेन्जेनले बताएको प्रहरी स्रोतले बताएको छ। भिडियो पुरानो भए पनि पेस्तोलबारे हामीले अनुसन्धान गर्यौं, तर उनीबाट नक्कली पेस्तोल फेला पर्यो। भिडियोमा देखिएको पेस्तोल पनि अहिले बरामद भएको नक्कली पेस्तोल रहेको उनले बताएका छन्। एक अनुसन्धान अधिकृतले भने नक्कली पेस्तोल देखाउँदै किन भिडियो बनाएको भन्ने बारे प्रहरीले उनीमाथि सोधपुछ गरेको छ। सो क्रममा उनले सामाजिक सञ्जालमा हालेर आफूतर्फ ध्यानाकर्षण गर्नु मुख्य कारण रहेको दावी गरेको प्रहरी अधिकारीले बताए। यसरी खिचिएको उक्त भिडियो तेन्जेन एडी नामक टिकटक आइडी मार्फत सार्वजनिक गरिएको थियो। उक्त भिडियो तेन्जेनले सार्वजनिक गरेपछि हाकिङ भनिने सुरेन्द्र गुरुङले गाली गरेर हटाउन लगाएको उनको भनाइ छ। टिओबी लेखिएको कालो कपडा देखाएर यो समूहका व्यक्ति बुलेट बाइक पड्काउँदै जेन्जी आन्दोलनमा गएका थिए। केही ज्याकेटमा टिओबीको पुरा रूप तिब्बतियन ओरिजिनल ब्लड समेत लेखिएको थियो। तेन्जेनको समूह किन जेन्जी आन्दोलनमा गयो र के उनीहरू फ्री तिब्बतका एजेन्ट हुन् भन्ने बारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। अहिलेसम्मको अनुसन्धानले उनी फ्री तिब्बतका एजेन्ट नरहेको प्रहरीको भनाइरहेको छ। फ्री तिब्बत समर्थन हुन सक्ने देखिएको छ। उनका पुर्खा तिब्बतबाटै नेपाल आएको बुझिएको छ, अनुसन्धान अधिकृत भन्छन्। यो बाइक राइडरहरूको समूह समेत रहेकाले उनीहरू बेला बेलामा बाइक राइडिङमा जाने गरेका थिए। अधिकांशका बुलेट बाइक थिए भने सबैजसोले साइलेन्सर समेत पड्किन किसिमको बनाएका थिए। आन्दोलनमा जानुको मुख्य उद्देश्यमा यो समूहको व्यक्तिले अघिपछि बाइक पड्काउन नपाउने भएकाले आन्दोलनमा बाइक पड्काउन पाउने हुँदा गएको बताएका छन्। बरु अरूभन्दा फरक भएर बाइक पड्काएपछि सबैको नजरमा परिने र भाइरल बन्ने मनसाय रहेको दाबी उनीहरूले प्रहरी समक्ष गरेका छन्। प्रहरीले उनको मोबाइलबाट कुनै त्यस्तो अवच्छिन्न गतिविधिको सङ्केत अहिलेसम्म फेला पारेको छैन। यो समूहका अन्य सदस्यमाथि थप बुझ्ने काम भने भइरहेको प्रहरीले बताएको छ। हाकिङलाई समेत फोन गरेर प्रहरी कार्यालयमा आउन भन्दै प्रहरीले बोलाएको छ। को हुन् त तेन्जेन? आफ्नो ज्याकेटमा लेखे जस्तै तेन्जेनका पुर्खाहरू तिब्बतबाटै काठमाडौँ आएका हुन्। जब प्रहरीले उनलाई नियन्त्रणमा लिएर आइतबार उनको कोठामा गयो, प्रहरी अधिकारीहरू नै छक्क परे। तिब्बतियन ओरिजिनल ब्लड भनेर ज्याकेटमा लेखेको तेन्जेनको कोठामा भने भारतीय आर्मीको ड्रेस लगाएर खिचिएको एक तस्बिर भित्तामा थियो। प्रहरीले उक्त तस्बिरबारे सोधखोज गर्दा उनले आफ्नो बाबुको तस्बिर रहेको बताए। बाबु भारतीय आर्मीबाट अवकाश भएको उनले बताएका छन्। अवकाशपछि ठमेलको होटलमा काम गरेका उनका बाबुको करिब 5 वर्ष पहिले निधन भइसकेको छ। तेन्जेन परिवारको एक्ला छोरा हुन्। उनकी एक दिदी छन्। आमा र दिदी भारतमा बस्ने गरेको उनले बताएका छन्। कपनको पयुटारमा कोठा लिएर बस्दै आएका तेन्जेन 10 कक्षासम्म अध्ययन गरेका छन्। उनी पछिल्लो समय गाँजा सेवन गर्ने गरेको पनि पाइएको छ। गाँजा सेवन गर्ने गरेको उनले प्रहरी समक्ष स्वीकार समेत गरेको एक अनुसन्धान अधिकृतले बताए।
तेन्जेन पेस्तोल ट्याटु आर्टिस्ट हुन्। केही समय पहिलासम्म उनले बौद्धमा कोठा भाडामा लिएर ट्याटु खोप्ने काम समेत गरेका थिए। अहिले भने पसल नचलेको भन्दै बन्द गरेको उनले बताएका छन्। तेन्जेन शरीरभरि विभिन्न प्रकारका ट्याटु नै ट्याटु भरेका छन्। उक्त ट्याटु भने आफूले सिक्ने क्रममा खोपेको, आफूलाई सिकाउने क्रममा पनि खोपिएको उनले बताएका छन्। पछिल्लो समय बाइक राइडरमा जाने गरेको उनी बताउँछन्। अविवाहित तेन्जेनले आफ्नो पुर्खा तिब्बतियन रहेको बौद्ध क्षेत्रमा बस्ने हुँदा तिब्बती मूलका व्यक्तिहरूसँग सम्बन्ध रहेको र त्यहीँबाट प्रभावित भएर तिब्बतीय ब्लड लेखिएको ज्याकेट लगाएको उनको भनाइ छ। उनले भने, सुदनलाई म चिन्दिनँ। हामी नेपालका एनजिओका संस्थापक तथा जेनजी अगुवा सुदन गुरुङसँग जोडेर समेत तेन्जेनलाई हेरिएको छ। सुदनको हातमा खोपिएको ट्याटु र टिओबीको चिन्ह मिलेको भन्दै उनीहरूलाई जोडेर हेर्ने गरिएको छ। यसबारे सुदन गुरुङले टिओबी ग्रुपलाई नचिन्ने बताएका थिए। एक भिडियो सार्वजनिक गर्दै सुदनले टिओबीलाई नचिन्ने र उनीहरूसँग कुनै सम्बन्ध नरहेको बताएका थिए। अहिले प्रहरी हिरासतमा रहेका तेन्जेनले पनि सुदनलाई नचिन्ने बताएका छन्। म सुदन र उनको टिमको कसैलाई पनि चिन्दिनँ। आन्दोलनको बेलामा बाइक पड्काउन र सबैको नजर खिच्न मात्रै गएको हो, तेन्जेनको भनाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भने। अभद्र व्यवहारमा अनुसन्धान गर्ने तयारी उनीबाट बरामद पेस्तोल नक्कली भएको र अन्य आगजनी, तोडफोड तथा लुटपाटको घटनामा जोडिएको कुनै प्रमाण अहिलेसम्म फेला नपरेकाले प्रहरीले उनीमाथि अभद्र व्यवहारको कसुरमा म्याद लिएर थप अनुसन्धान अघि बढाउने तयारी गरेको छ। पेस्तोल र तिब्बतियन ओरिजिनल ब्लडकै बारेमा थप केही अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले उनीमाथि अभद्र कसुरमा म्याद लिन लागेको हो। भोलि कुनै कसुरमा प्रमाण देखिएको अवस्थामा कन्भर्ट।